हेलो फ्रेन्ड्स, आज चाहिँ accounting for debenture question number 13 solve गर्छौं। डिस्काउन्ट पार। पहिला डिस्काउन्ट पार बुझ्नु होला। डिस्काउन्ट पार 100 रुपियाँ साथीसँग उधार लिनुभयो, 90 रुपियाँ दिनुभयो। अब यो त रिलेसन के छ, पार डिस्काउन्ट। 100 रुपियाँ साथीसँग लिनुभयो उधारी, दिँदा क्रममा 90 रुपियाँ दिनुभयो। यो जुन 10 रुपियाँको डिफरेन्स छ पार डिस्काउन्टमा, तपाईको लागि त्यो डिस्काउन्ट हो। तर यो जुन डिस्काउन्ट पार छ यो तपाईको एक्सपेन्सेस 10 रुपियाँ ग्याप छ, त्यो तपाईको लागि एक्सपेन्सेस हो। अब क्वेसन हेर्नु होला।